नेपालको राजनीतिमा पहिलादेखि नै स्टन्ट अर्थात् नाटकको व्यापार मौलाउँदै आएको छ। उग्र राष्ट्रवादको स्टन्टले जनता वाक्क दिक्क भइसके पनि दल र तिनका नेताहरूले स्टन्ट गर्न छाडेका छैनन्। स्टन्ट गर्नेमा वैकल्पिक शक्तिको रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अग्रपंक्तिमा देखिएको छ। गत आम निर्वाचनबाट चौथो शक्तिको रूपमा उदाएको रास्वपासँग धेरैका धेरै आशा थियो, तर अहिले रास्वपा र तिनका नेताहरू स्टन्टमै मस्त छन्। पछिल्लो उदाहरण हो सार्वजनिक यातायात चढ्ने निर्णय। गत शुक्रबार र शनिबार रास्वपाले क्लोज क्याम्पमा विभिन्न समूह बनाएर छलफल गरेको थियो। कार्यशाला सकिँदै गर्दा सभापति रवि लामिछानेले सांसद र केन्द्रीय नेताहरू 5 दिनसम्म सार्वजनिक यातायात चढ्ने प्रस्ताव राखेका थिए। सभापतिको प्रस्तावमा सबैले सहमति जनाएपछि निजी सवारी साधन पार्टी कार्यालयको पार्किङमा थन्क्याएर शनिबार साँझेबाट नेताहरू सार्वजनिक यातायातमा हिँड्न थालेका छन्। सार्वजनिक यातायात सुधारका लागि आवश्यक नीति बनाउन पहिला समस्याको पहिचान गर्नुपर्ने भन्दै रास्वपा नेताहरूले यो अभियान चलाएका हुन्।
विशेष गरी यो सार्वजनिक यातायातलाई अलिकति चाहिँ सजिलो बनाउने, सार्वजनिक यातायातको नीतिलाई चाहिँ राम्रो बनाउने हिसाबले त्यो अध्ययनको प्रयोजनको लागि पनि चाहिँ केन्द्रीय नेताहरू आजदेखि 5 दिनसम्म चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने र अब कहिलेकाहीँ अब चाहिँ अत्यन्तै कठिन परेको अवस्थामा त्यस्तो बेलामा फरक छ, तर चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने भन्ने नीति छ।
उक्त अभियान अन्तर्गत बुधबारसम्म रास्वपाका नेताहरू सार्वजनिक यातायात चढेरै आफ्नो काममा निस्कनेछन्। सभापति लामिछाने, उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले, सांसदहरू डाक्टर तोसीमा कार्की, निशा डाङ्गी लगायतका नेताहरू सार्वजनिक यातायात चढेर आफ्नो गन्तव्यमा पुग्ने गरेका छन्। तर रास्वपाको यो अभियानलाई धेरैले राजनीतिक स्टन्टकै रूपमा लिएका छन्, किनकि यसअघि पनि रास्वपाले यस्ता थुप्रै अभियान चलाएको थियो। ती अभियानहरूले केही दिन चर्चा पाए पनि प्रगति भने शून्य नै रह्यो। रास्वपा सभापति लामिछानेले गत पुसमा नारायणगढ बुटवल सडक समयमै निर्माणका लागि दबाव यात्रा गरेका थिए। पुस 9 गते नारायणगढबाट पैदल यात्रा सुरु गरेका उनी पुस 11 गते पार्टीका नेता कार्यकर्तासहित बुटवल पुगेका थिए। दबाव यात्रा गरेको 2 महिनापछि रास्वपा आफै सत्तामा पुग्यो, तर सत्तामा रहन्जेल रास्वपाले नारायणगढ बुटवल सडकबारे न एक शब्द बोल्यो न त सडक नै बन्यो। रवि लामिछानेको दबाव यात्रा स्टन्टमै सीमित रह्यो। यस्तै रवि लामिछानेले विदेशमा रहेका युवालाई स्वदेशमा रोजगारी, ब्लू बस र मोबाइल क्लिनिक पनि सुरु गरेका थिए। दोस्रो पटक सांसद निर्वाचित भएको 100 दिन पुगेको अवसरमा उनले 100 जनालाई रोजगारी व्यवस्था गरेको घोषणा गरेका थिए। त्यसपछि फेरि उपप्रधान तथा गृहमन्त्री समेत बनेका लामिछाने कतिलाई रोजगारी दिए भन्ने तथ्याङ्क अहिलेसम्म खुलाएका छैनन्। बरु रवि निर्वाचित जिल्ला चितवनका किसानहरूले उचित मूल्य नपाएको भन्दै कहिले कुखुरा, कहिले अन्डा, कहिले दुध त कहिले तरकारी सडकमा फालेर बारम्बार प्रदर्शन गरे। तर त्यसलाई बजारीकरण गर्नेबारे रविले चासो नै दिएनन्। 100 दिन पुगेकै अवसरमा रविले ब्लू बस र मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। त्यो पनि विवादित बन्यो। कानुन बनाउने थलोमा पुगेका रविले प्रक्रिया नै पूरा नगरी सवारीको रङ फेरेर कानुनकै उल्लङ्घन समेत गरेका थिए। यस्ता अभियानले रास्वपाका नेताहरूमा सस्तो लोकप्रियताको होडबाजी मात्रै देखाउँछ। यसले जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखानलाई चरितार्थ गरेको छ। राजनीतिमा स्टन्ट पुरानो भइसक्यो, अरूभन्दा हामी फरक छौँ भन्दै नेक्स्ट लेभलको स्टन्ट देखाएर अहिलेको जमानामा भ्रम चिर्न मुस्किल छ। स्टन्टकै भरमा जनताको मन जित्ने दिवा सपना जसले देख्छ ऊ सकिँदैछ भनेर बुझ्नलाई गाह्रो छैन।